अबको पालो कृषि खबर। शुक्रबारदेखि लगातार परेको अविरल वर्षापछि सर्दु–सेरा खोलामा आएको बाढीका कारण रामधुनी नगरपालिका 8 स्थित झुम्का अर्गानिक कृषि फार्ममा क्षति पुगेको छ। बाढीका कारण फार्ममा रहेका 200 भन्दा बढी सुँगुर बगाउँदा करिब 80 लाख भन्दा बढीको क्षति भएको सञ्चालकको भनाइ छ। बच्चा सुँगुर मध्ये 40 भन्दा बढी पानीमा डुबेर मरेका छन् भने मासु उत्पादनको लागि तयारी अवस्थामा रहेका सुँगुरहरू बाढीले बगाएर लगेको सञ्चालकले बताएका छन्।
यो अहिले आएको बेमौसमी अविरल वर्षाको कारणले चाहिँ शुक्रबार शनिबार दुई दिनको अविरल वर्षाले गर्दा चाहिँ खोलाको बहाव एकदमै माथिसम्म आएर बङ्गुरको खोरमा चाहिँ एकदमै ठुलो क्षति पुर्याएको अवस्था छ। बङ्गुरहरू मसँग 300 350 को हाराहारीमा उन्नत जातका बङ्गुरहरू थिए। त्यो उन्नत जातको बङ्गुरहरूमा चाहिँ राति शनिबार राति अचानक आएको पानी अन्दाजी 1 बजेदेखि 3 बजेको समयभित्रमा चाहिँ ठुलो पानी आयो। मान्छेहरू त्यहाँ जान सक्ने अवस्था भएन। सुँगुरहरूको खोरमा चाहिँ पानी धेरै परेको कारण बङ्गुरहरू पानीले त्यो ठुलो पानीको बहावले बगाएर लगेको अवस्था छ। नोक्सानको अवस्था पनि धेरै नै बेहोर्नु पर्ने रहेको छ।
मलेसियामा 3 वर्ष काम गरी फर्केपछि कार्कीले 2074 सालमा फार्म सञ्चालन गरेका हुन्। करिब 4 बिघामा फैलिएको फार्ममा 16 जनाले रोजगारी पाएका छन्।